रोपाइ यता चाहिँ रोपेर सकिएछ। नमस्कार अनि छ्याजल फेरि पनि स्वागत छ यहाँहरूलाई आजको न्यू डे अनि न्यू भ्लगमा। आशा छ हजुरहरू सबै आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लग स्टार्ट गर्न चाहे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस् त। असार चल्दैछ गाउँमा हेर। धान रोप्ने काम भट्टाभट। असारको रोपाइ यता भाउजूले सुरु गरिसक्यो। कान्छा दाइ अलि हाल्दैछ। पछि सुल्टी कान्छा।
त्यहाँ छिक्किमको भाइ।
हजुर।
तल चाहिँ नानी। तल
कोदो रोपाइ यसरी रोपिदिने ल अब।
रोप्ने हुन।
असारको रोपाइ 1 2 3 4 5 6। रोपाइ यता चाहिँ रोपेर सकिएछ। त्यो चाहिँ रोपेर सकिएछ। अब उता सुरु गर्दैछ। अब सुरु त्यता हुँदैछ। यता चाहिँ खतम। ऐ चिप्ला बस बे। हरियाली धान रोपिसकेछ। रोपाइ कार्यक्रम चल्दैछ। यता पुरै रोपिसकेछ अनि काम उता हुँदैछ। यता सकेर उता। यो हाम्रो 15 खेत पनि पुरै रोपेर सकिसकेको रहेछ। यो माथिको दुई चारवटा फोटो बाँकी छ, सायद पानी नभएर होला। रोपाइ हेर्ने भनेर गाउँतिर आएको आज, तर खेत चाहिँ सबै रोपिसकेको रहेछ। यो माथिको खण्ड, तल्लोको खण्ड सब रोपिसकेछ हाम्रो। ऊ त्यो डाँडाको खण्ड चाहिँ नरोपेको रहेछ। त्यो चाहिँ उता छाचोको हिरालाल सोल्टीहरूले गरे। यो वर्ष छाचोको हिरालाल सोल्टीहरूले गरेको छ सायद। अब उता भ्याएर यता आएर गर्ने होला।
बाँकी सब रोपिसकेको रहेछ खेत। रोपाइ हेर्ने भनेर आएको, खेत चाहिँ पहिल्यै रोपिसकेको रहेछ। यो बर्खाको पानीले यहाँ बाजेको यो धन्सारको गारा चाहिँ पुरै भत्कियो रहेछ। ए बिचबाट भङलङ्गै सबै आएछ गारा त बिचरा। अरू नि बाङ्गो बाङ्गो भइसकेको छ पानीले गर्दा होला। बर्खामा पानी धेरै भयो, मान्छे नबस्ने, घर पनि पुरानो भयो, त्यही भएर होला गारा भत्किएछ बाजेको। ल हेर्नुहोस्, यो हो गाउँको प्योर अर्ग्यानिक काँक्रा, बारीमा फलेको मकै काँक्रा। हाम्रो पसे सोल्टीले खतरै मिहिनेत गर्छ गाउँमा, जस्तै पसे सोल्टीको तर्फबाट गिफ्ट यो काँक्रा। काँक्रा छ, मकै छ। सोल्टीलाई धेरै धेरै धन्यवाद।